विश्वकला परिषदले ललितपुरलाई गत कार्तिक 28 गते 35औं हस्तकला नगरी घोषणा गरेको अवसरमा ललितपुर महानगरपालिका वडा नम्बर 16ले कला तथा संस्कृति महोत्सव गर्ने भएको छ। सोमबार पत्रकार सम्मेलन गरी यही चैत 13 गतेदेखि 5 दिनसम्म वडाको विभिन्न टोल तथा बहालमा हुन लागेको कला तथा संस्कृति महोत्सवको तयारी पुरा भएको ललितपुर महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष तथा महोत्सव मूल समारोह समितिका संयोजक निर्मल रत्न शाक्यले जानकारी दिनुभयो।
ललितपुर महानगरपालिका वडा नम्बर 16 को आयोजनामा यही चैत्र 13 गतेदेखि हुने बृहत कला र संस्कृति महोत्सवको तयारी अन्तिम चरणमा पुगेको छ। वर्ल्ड क्राफ्ट काउन्सिलले ललितपुरलाई 35औं हस्तकला नगरी घोषणा भएको अवसरमा ललितपुर महानगरपालिका 16ले बृहत कला तथा सांस्कृतिक महोत्सव आयोजना गर्न लागेको जानकारी दिन पाउँदा हामी अत्यन्त हर्षित भएका छौँ।
हस्तकला नगरीको उत्सव कला र संस्कृतिको महोत्सव भन्ने मूल नाराका साथ हुन लागेको कला तथा संस्कृति महोत्सवको प्रवर्धकमा नेपाल हस्तकला महासङ्घ, ललितपुर हस्तकला सङ्घ, ललितपुर उद्योग वाणिज्य सङ्घ र सह आयोजकमा 16 वडाभित्रका टोलहरू रहेका छन्।
हस्तकला नगरीको उत्सव कला संस्कृतिको महोत्सव भन्ने मूल नाराका साथ यस महोत्सव 5 दिनसम्म चल्नेछ। महोत्सवको प्रवर्धकमा नेपाल हस्तकला महासङ्घ, ललितपुर हस्तकला सङ्घ, ललितपुर उद्योग वाणिज्य सङ्घ रहेका छन्। 16 वडाभित्रका टोलहरू महोत्सवको सहआयोजकको रूपमा रहेका छन्।
ललितपुर महानगरपालिका वडा नम्बर 16लाई हस्तकला नगरीको रूपमा विकास गर्दै वडाभित्र रहेका ऐतिहासिक, पुरातात्विक, धार्मिक सम्पदाको संरक्षण गर्ने उद्देश्यले कला तथा संस्कृति महोत्सव गर्न लागि महोत्सव मूल समारोह समितिले जनाएको छ।
वडाका करिब 60% जनसङ्ख्या पुस्तौँदेखि गर्दै आएको हस्तकला पेसामा नै निर्भर रहेका छन्। यसलाई मध्यनजर गरेर वडालाई सांस्कृतिक हस्तकला वडाको रूपमा विकास गर्ने लक्ष्य राखेका छौँ। हस्तकला व्यवसाय र व्यवसायको प्रवर्धनको दीर्घकालीन लक्ष्यमा पुग्ने एक रणनीतिक कार्यक्रम रूपमा महोत्सवलाई अघि सारेका छौँ। क्राफ्ट सिटीको घोषणापछि यहाँका ऐतिहासिक सम्पदा मूलत मठ मन्दिर, स्तूप, चैत्य, विहार एवं स्थलहरूको संरक्षण र सम्वर्धनका लागि ठोस काम गर्ने अवसर आएको छ।
5 लाखभन्दा बढी मानिसले अवलोकन गर्ने महोत्सवमा क्राफ्ट सिटी संस्कृति संरक्षण र पर्यटन प्रवर्धनबारे अन्तर्क्रिया, डबली तथा बहस समेत चलाइने महोत्सव मूल समारोह समितिले पत्रकार सम्मेलनमा जानकारी दिएको थियो।
नेपाल हस्तकला महासङ्घ, हस्तकला सङ्घ ललितपुरको सहयोगमा क्राफ्ट सिटी संस्कृति संरक्षण पर्यटन प्रवर्धनबारे अन्तर्क्रिया डबली बहस हुनेछ। करिब 5 लाखभन्दा बढी मानिसले महोत्सवको अवलोकन गर्ने अनुमान रहेको छ। यस महोत्सवले पर्यटन प्रवर्धनमा ठोस टेवा पुर्याउनेछ। यसले ललितपुरलाई सांस्कृतिक हस्तकला र पर्यटकीय नगरको रूपमा विकासमा टेवा पुर्याउनेछ।
विश्व सम्पदामा सूचीकृत पाटन दरबार क्षेत्रको कृष्ण मन्दिरदेखि हिरण्यवर्ण महाविहार, यशोधर महाविहार, रत्नाकर महाविहार लगायत लिच्छवीकालीन बौद्ध विहार र विभिन्न मूर्त अमूर्त सम्पदा ललितपुर महानगरको वडा नम्बर 16मा नै पर्ने र त्यस वडाका 60% नागरिकले पुस्तौँदेखि हस्तकला पेसा अपनाउँदै आएकाले यसको प्रवर्धनका लागि महोत्सव आयोजना गर्न लागि आयोजकले जनाएको छ।